नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यस्ता नेता हुन् जसले कुराकानीका क्रममा कतिबेला कसलाई के गर्ने हुन् पत्तो हुन्न। उनले कैयौं पटक आफ्नो अफिसमा बोलाएर अन्य देशका राष्ट्राध्यक्षहरूलाई नै अपमान गर्ने, गाली गर्ने तहमै व्यवहार देखाइसकेका छन्। नेटो संगठनका साथमा पनि उनले यस्तै नै गर्दै आएका छन् र अहिले G7 शिखर सम्मेलनमा पनि ट्रम्पको यही अवतार देखिएको छ, जहाँ उनले अधिकांश नेताहरूसँग कुनै न कुनै मुद्दामा बहस वा तीखो टिप्पणी गरेका छन्। तर ट्रम्पलाई इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीमाथि गरेको टिप्पणी भने निकै भारी परेको छ। मेलोनीले आफूसँग फोटो खिच्नका लागि भिख मागेको भन्ने ट्रम्पको टिप्पणीमा इटालीकी प्रधानमन्त्रीले यस्तो जवाफ दिएकी छन् जुन अहिलेसम्म युरोपका कुनै पनि नेताले दिन सकेका थिएनन्। मेलोनीले ट्रम्प विरुद्ध यस्तो कदम उठाएकी छन् जसबाट युरोपेली बाँकी नेताहरू बच्दै आएका थिए। मेलोनीले ट्रम्पका चुनौतीहरूको सिधा र मुखर जवाफ दिएकी छन्। हुन त पहिला उनी ट्रम्पको निकटकै युरोपेली नेता भनेर पनि चिनिन्थिन् र एक स्पष्टवादी दक्षिणपन्थी नेताका रूपमा उनी ट्रम्पको मागा अर्थात् मेक अमेरिका ग्रेट अगेन शैलीको समर्थक पनि थिइन्। ट्रम्पको शपथ ग्रहणमा पनि उनी पुगेकी थिइन्। दुवै नेताहरूले एकअर्काको प्रशंसा गरेको पनि कैयौं पटक देखिएकै थियो। गत वर्ष मात्रै पनि ट्रम्पले खुला मञ्चमा उनलाई सुन्दर भनेका थिए र यसमा मेलोनीले पनि सहज प्रतिक्रिया दिएकी थिइन्। तर यसपटक भने माहौल उल्टो भएको छ। इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीले फ्रान्समा भएको G7 बैठकका क्रममा मसँग तस्बिर खिच्न पटक पटक आग्रह गरिन्। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, मेलोनी उनको लागि युरोपका प्रमुख अमेरिकी सहयोगीहरूमध्ये एक मानिँदै आएकी थिइन्। ट्रम्पले मेलोनीको लोकप्रियता तीव्र रूपमा घटिरहेको दावी पनि गरे। उनका अनुसार इरान विरुद्धको अमेरिकी सङ्घर्षमा सहयोग गर्न अस्वीकार गरेकाले यस्तो भएको हो। तर मेलोनीले तुरुन्तै ट्रम्पको दावी खारेज गरिन् र उनले ट्रम्पको तर्कलाई निरर्थक भन्दै आफ्नो लोकप्रियतामाथि उनको आफ्नै ट्रम्पकै लोकप्रियतामा ध्यान दिन पनि सुझाएकी छिन्। राष्ट्रपति ट्रम्प यी निरन्तर र निशुल्क आक्रमणको कुनै अर्थ छैन, मेलोनीले शनिबार फेसबुकमा लेखेकी छन्। उनले ट्रम्पले दावी गरे झैँ अमेरिकी नेताहरूसँगको मित्रताले आफ्नो लोकप्रियतामा कहिल्यै योगदान नपुर्याएको पनि बताइन्। दक्षिणपन्थी नेत्री मेलोनीले आफ्नो लोकप्रियता इटालीको राष्ट्रिय हितको रक्षा गर्ने क्षमताका कारण कायम रहेको पनि बताइन्। उनले यही कारणले यस वर्षको सुरुमा अमेरिकालाई इटालीका सैन्य अड्डाहरू प्रयोग गर्न अनुमति नदिएको पनि दावी गरिन्। जे होस्, मेरो लोकप्रियता तपाईँको सरोकारको विषय होइन, मेलोनीले थपिन्। म तपाईँलाई आफ्नै लोकप्रियतामा ध्यान दिन सुझाव दिन्छु। जो मेलोनी अहिलेसम्म यस्ता खालका टिप्पणीहरूलाई हलुका रूपमा लिने गरेकी थिइन्, यो पल्ट भने उनी चण्डी अवतारमा देखिएकी हुन्। पछिल्लो 24 घण्टामा मेलोनीले 3 ठूला बयान जारी गरेकी छन्, जुन अन्य अमेरिकी सहयोगी देशहरूले पनि सोच्ने त गरेका थिए, तर सार्वजनिक रूपमा भने भन्ने हिम्मत गर्न सकेका थिएनन्। अहिले इटालियन पीएमले ट्रम्पमाथि आरोप लगाएकी छन् कि उनी आफ्ना दुश्मनहरूलाई खुसी पार्नका लागि मित्रहरूलाई धोका दिइरहेका छन् र झुट बोलिरहेका छन्। साथै उनले ट्रम्पलाई उनको आफ्नो लोकप्रियताको आँकडालाई पनि ध्यान दिन सल्लाह दिएकी हुन्, खास गरी नोभेम्बरको मध्यावधि चुनाव अघि जतिबेला उनको लोकप्रियता निकै तल खस्केको छ। ट्रम्प र मेलोनी बीचको यो टकराव सामान्य झगडाभन्दा पनि कैयौं ठूलो छ। यो G7 को बैठकको ठिक अघि भएको, जहाँ ट्रम्पले इरानका साथ शान्ति सम्झौतामा हस्ताक्षर गर्न लागेका थिए। ट्रम्प र मेलोनी बीच पोप लियो र इरान युद्धलाई लिएर यसअघि पनि मतभेद रहेको थियो, तर त्यो छिट्टै नै सामसुम पनि भएको थियो। अब भने मेलोनी आक्रामक देखिएकी हुन्। ट्रम्प 2025मा पुनः व्हाइट हाउस आएपछि कैयौं युरोपेली नेताहरूले ट्रम्पसँग सार्वजनिक टकराव फाइदाजनक नहुने ठानेका थिए, तर मेलोनीले उनलाई खुला चुनौती दिन थालेकी हुन्। आगामी वर्ष इटलीमा चुनाव छ। रोमको लुइस युनिभर्सिटीका शोधकर्ता लोरेन्ज क्यास्टेलानीका अनुसार ट्रम्पको कठपुतलीका रूपमा जुन पहिला देखिएको थियो, अब पनि त्यस्तै देखिनु मेलोनीको ब्रान्डका लागि बेफाइदा हुन सक्छ। सोही कारण पनि मेलोनी ट्रम्प विरोधी अलि उग्र देखिएकी हुन्। मेलोनीले केवल शब्दमा मात्रै जवाफ दिएकी होइनन्, उनी एक्सनमै उत्रिएकी छन्। इटलीको विदेश मन्त्रालयले मायामीमा हुन लागेको युएस इटली बिजनेस फोरमलाई यो घटनापछि रद्द गरेको छ, जसमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो पनि सहभागी हुन लागेका थिए। यो फोरम महत्त्वपूर्ण खनिज पहल प्याक्स सिलिकामा हस्ताक्षरका लागि आयोजना गरिएको थियो, जसलाई अमेरिकाले नै अगाडि बढाएको थियो। अब यो सम्झौता अनिश्चितकालका लागि टरेको छ र मेलोनीले पनि यसलाई स्वीकार गरेकी छन्। ट्रम्पको निकट पाओलो जाम्पोलीले पनि यसलाई सफा ब्रेक भनेका छन्। यो घटनाक्रम युरोपेली नेताहरूका लागि पनि पाठ हो। मेलोनीले देखाएकी छन् कि व्यवहारिक राजनीतिमा कहिलेकाहीँ साहसिक कदम उठाउन पनि आवश्यक हुन्छ।
तर एकातर्फ मेलोनीले ट्रम्पका हरकतहरूप्रति खुला जवाफ दिँदा अर्कातर्फ युरोपेली नेताहरू भने अहिले पनि ट्रम्पको चाप्लुसी गरिरहेका देखिन्छन्। कार्यक्रममा ट्रम्पले म्याक्रोनको मेजबानीको प्रशंसा गरे र वर्सायको भव्य महलमा इरान सम्झौतामा हस्ताक्षर गरे। ब्रिटेनका केयर स्टारमरले पनि फरक देखिएका थिए। उनी ट्रम्पको राम्रो छविमा समय बिताउन चाहन्थे र किङ चार्ल्सले ट्रम्पलाई दिएको निमन्त्रणाको पनि फाइदा उठाए। तर इरान हमलाका लागि युकेको एयरबेस प्रयोग गर्न दिन हिचकिचाएकाले ट्रम्पले उनीमाथि पनि निशाना साधे। जर्मनीका फ्रेडरिक मर्जले अमेरिकाको इरान नीतिमाथि टिप्पणी गरे र पछि ट्रम्पलाई फुटबल टी सर्ट गिफ्ट दिएर पनि मनाउने प्रयास गरे। जापानकी पीएम ताकाइचीले भने ट्रम्पको पर्ल हार्बर बारेको विवादास्पद मजाकको सामना गर्नु पर्यो। क्यानाडाका मार्क कार्नीले भने छिमेकी हुनाको नाताले सावधानी अपनाए, किनभने दुवै देशले अहिले वर्ल्ड कपको आयोजना गरिरहेका छन्। यी सबका बीच जब मेलोनीलाई लिएर ट्रम्पले उटपट्याङ टिप्पणी गरे, उनले मेलोनीको पनि कडा प्रहार सहनु पर्यो। मेलोनीको यो रूप केवल इटलीको घरेलु राजनीतिका लागि मात्र होइन, बरु सिङ्गो युरोप अमेरिका सम्बन्धको भविष्यका लागि पनि महत्त्वपूर्ण छ। उनले जुन बाटो समातेकी छन्, के अन्य नेताहरू पनि खुलेर बोल्न थाल्नेछन् वा ट्रम्पको शैलीका अघि नतमस्तक नै रहनेछन्, त्यो हेर्न बाँकी छ। अहिले मेलोनीले प्रमाणित गरिदिएकी छन् कि मित्रताको पनि सीमा हुन्छ र यो ट्रम्पले पनि बुझ्नुपर्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।